गृहमन्त्रीको पद खाइराख्ने, हामीले हेरिराख्नु पर्ने।
हेर्न नसके आत्महत्या गर न। तिमीहरूलाई कसले बाँच भनेको छ? हामीले बाँच भनेको छ र तिमीहरू बाँच्नु नै हामी नेपालीको लागि अभिशाप भएको छ। हेर्न सक्दैनौ भने जाओ। देशको हत्या गर्ने तिमीहरू हत्यारा नेपाली काङ्ग्रेसले नि बाँच्नु उचित छैन। अब देशका कल कारखाना सबै बेचेर देशको जग्गा जमिन खोला नाला नदी वन जङ्गल सबै बेच्दाखेरि नेपाली जनताले आफू मरेर पनि ठुलो ठुलो हेरेका थियौँ त। आज तिमीहरूलाई एउटा गृहमन्त्री, एउटा मान्छे गृहमन्त्री भएर पस्दाखेरि ठुलो ठुलो हामीले चाहिँ हेरेर बसिरहनु के त्यो चाहिँ स्वर्गबाट झरेको हो र? अरे तिमी स्वर्गबाटै झरेकी परी थियौ भनेदेखि तिमी पनि आफू प्रधानमन्त्री भएर देशको रक्षा गर्न सक्थ्यौ होला नि त, गृहमन्त्री भएर देशको रक्षा गर्न सक्थ्यौ होला नि त। के बोलेको त्यो? तिम्रा नेपाली काङ्ग्रेसका त्यो विश्व प्रकाशले बोलेका शब्दहरूलाई पोइन्ट गर त। हो, हामीले बाँसबारी जुत्ता कारखाना बेचिदिएको हो, हामीले नेपाली जनतालाई पासपोर्ट हातमा थमाइदिएको हो। तिमीहरू बोल्न सक्छौ? विश्व प्रकाशतिर फर्क त यो शब्दहरू। तिमीहरूलाई हामीले जय जयकार आजसम्म गरेकै थियौँ, आज आफ्नो नतिजा आफ्नो गति आज उँधो लागेको देखायौ होइन तिमीहरूले। तिमीहरूका कारणले गर्दाखेरि आज देश हत्या भएको छ। जनता मात्रै हत्या हो र देशकै हत्या भएको छ। हामी ठुलो ठुलो हेरेर बस्न बाध्य थियौँ त आजसम्म। तिमीहरूलाई साथ नदिएको हो। अझ त्यहाँ पार्लियामेन्टमा गएर बुरुक बुरुक उफ्रिन्छौ होइन, तिमीहरूलाई मात्रै उफ्रिन आउँछ। नेपाली जनता बेच्ने तिमीहरू सेलर हौ, सेलर। तिमीहरू देश बेच्ने सेलर हौ, त्यो हामीलाई थाहा छ। अब आज आएर भागाभाग भयो, तिमीहरू रुन थाल्यौ, कराउन थाल्यौ, भाग्न थाल्यौ, मिडियाको अगाडि क्यामेराको अगाडि अनुहार देखाउन छोड्यौ होइन। लाज सरम अलिकति भयो भनेदेखि सत्य मान्छेलाई सही तरिकाले देशको हत्या होइन देशलाई बचाउनतिर लाग। तिमीहरू यदि बुद्धिजीवी छौ भनेदेखि, होइन भने पार्लियामेन्टमा बुरुक बुरुक उफ्रेर हामी चाहिँ हेरिरहने, नहेरे मर ग जाओ, सबलाई मर्न नेपाली काङ्ग्रेसलाई मर्ने बाटो खुल्ला छ, जाओ मर। तर हामी नेपाली जनतालाई बाँच्ने आशा छ, हामीलाई केही आशा पलाएको छ। तिमीहरूका लागि हामी सधैँभरि मरिरहनु पर्छ भन्ने छैन, बुझ्यौ नि?